चौथो डिभिजन चित्रे भन्ज्याङमा लडिरहेछ भन्ने कुराको सूचना पनि भयो। हामी मनकामना पुगिसकेपछि फायर भयो। 48 घन्टा हिँडिसकेपछि त्यो ठाउँमा जब मनकामना गइसकेपछि हामी खाना पकाएर खाने, धेरै दिनको भोको पनि थियो। खाना पकाउने भनेर सबै मेस विभागहरू त्यहाँको सबै क्षेत्रहरू विभाजन भइसकेपछि डिभिजन कमान्डर र भिसी चौथोसँग सल्लाह गर्न तल जानुभयो। पछि 4-5वटा हेलिकप्टर आएर एकैछिन बस्यो क्या मनकामना चोक माथि मन्दिर टपमा। हामी अहिले तल थियौँ, माथि एउटा बटालियन थियो, त्यो बटालियनलाई नै धपाइहालेछ कि भागिहालेछ बटालियन।
ए आउने बित्तिकै हेलिकप्टर आउने बित्तिकै
आउने बित्तिकै हेलिकप्टर आउने बित्तिकै त्यहाँ त सबै आउने त्यो टिम फायर नखोलेर भागिदिइहाल्यो। भागेपछि केही टपमा थियो, केही यतापट्टि बाँसको झारीमा त्यो यस्तो मकैको झ्याङ्लाहरू जस्तो भएको थियो, त्यो साइडमा थियो। त्यो त सिधै समाउन आउँथ्यो, त्यो त सिधै समाउन।
ए सेना होइन?
डिभिजन कमान्डरहरू दुइटै घाइते भएपछि सन्तोष चौधरी र दीपक चलाउने दुइटै दाईहरू घाइते हुनुभयो।
ए
अनि त्यसपछि घाइते भएपछि बटालियन कमान्डरहरू धेरै घाइते हुनुभयो। नेत्र कमरेड हुनुहुन्थ्यो सुर्खेत त्यो बटालियन कमान्डर, उहाँ शहीद हुनुभयो। कम्पनी कमान्डर हुनुहुन्थ्यो, उहाँहरू शहीद भएपछि अनि बढी क्षति भएपछि।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्ते, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जीसी। आज हामी पुनः नयाँ कार्यक्रमको साथमा तपाईँ समक्ष उपस्थित भएका छौँ। त दर्शक महानुभाव, आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ परशुराम शाही सुर्यकिरण सिंह। उहाँ नेपाल कम्युनिस्ट पार्टीको चाहिँ केन्द्रीय प्रतिनिधि हुनुहुन्छ भने जाजरकोट पश्चिमको उहाँ इन्चार्ज समेत रहनुभएको छ र उहाँ तत्कालीन अवस्थामा जनमुक्ति सेना नेपालको प्लाटुन कमान्डर समेत रहनुभएको थियो। र आज हामी उहाँसँग विगतका अनुभव अनुभूतिसँगै केही उहाँका विचारहरू पनि लिनेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ हजुर।
यहाँको जन्म चाहिँ जाजरकोटमै भयो सर?
जाजरकोटमै भयो।
यहाँको जाजरकोटको कुन ठाउँ थियो?
मेरो पहिला पजारो गाविस वार्ड नम्बर 9, अहिलेको छेडाघाट नगरपालिका वार्ड नम्बर 7,
त्यहाँ चाहिँ जन्मिनु भएको त्यहीँ है?
त्यहीँ जन्मेको छ।
कसरी बिताउनु भयो बाल्यकाललाई त्यहाँ चाहिँ त्यो गाउँमा, त्यो ठाउँमा?
निकै विकट तामा छ हाम्रो बस्ती आफैमा पनि।
हजुर
जाजरकोट जिल्लाको जुम्लासँग सटेको भूभाग हो हाम्रो त्यो।
हजुर हजुर।
यस्तै हो दुःख सुख मान्छेको जिन्दगीमा अब अलि बढी कठिनाइकै बिचबाट गुज्रियो भनौँ न।
त्यहाँ विद्यालय पनि नजिकै थियो तपाईँको गाउँमा?
विद्यालय मेरो 5सम्म पढ्ने विद्यालय नजिकै थियो। त्यसपछि त्यति बेला जिल्ला स्तरीय परीक्षा दिन अर्को ठाउँमा जानु पर्थ्यो, जहाँ त्यहाँ गएर आउने सम्भावना थिएन, उतै बस्नु पर्थ्यो।
हजुर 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 हजुर।
त्यसपछि 6मा मावि अर्को गोर्खाकोट गाविस भन्नेमा गएर म पढेको।
त्यति बेला अभावहरू कतिको झेल्नु पऱ्यो बाल्यकालमा यहाँले?
निकै अभावहरू, निकै अभाव है, दुर्गम जिल्ला।
एक त दुर्गम जिल्ला पनि होइन पश्चिमको।
त्यसपछि छात्रावास भन्ने हुन्थ्यो त्यति बेला।
हजुर हजुर।
अनि खानेकुराहरू बोकेर, डोकोमा बोकेर खानेकुराहरू लिएर एक हप्ताको लागि दाल चामल नुन तेल सब बोकेर सामूहिकतामा पकाएर खाने त्यस्तो चाहिँ व्यवहार थियो छात्रावासमा।
छात्रावासमा बसेर विद्यालयमा है?
हजुर,
त्यति बेला पढ्ने वातावरण त राम्रै रहेछ उसो भए छात्रावासमा बसेर।
निकै राम्रो थियो। अहिलेको जस्तो यो अहिले अब प्रविधिगत हिसाबले नयाँ विकास भए पनि त्यति बेलाको पढाइ, त्यति बेलाको अनुशासन, शिक्षाको स्तर त धेरै राम्रो थियो। अहिले त अब स्तरलाई त अब उन्नतिकरणको एउटा दिशामा त दियो, तर यो अलि त्यो म्याच खाल्दो छैन।
त्यो मेहनत चाहिँ त्यो प्रकारको मेहनत छैन होइन अहिले?
त्यो प्रकारको म्यानेज मान्छे एकदम अब अल्छी छ, एउटा मतलब औपचारिकता निर्वाह गर्ने टाइपको छ,
एकदम अल्छी भइसक्यो। एउटा चाहिँ घोक्ने र चाहिँ रट्ने मात्रै चाहिँ देखिन्छ है अहिले।
त्यति मात्रै।
यहाँले त्यसरी पढ्नुभयो होइन, त्यहाँ चाहिँ त्यसरी चाहिँ आफ्नो बाल्यकाल जीवन चाहिँ त्यसरी चाहिँ बढाउनु भयो, हुर्काउनु भयो, अगाडि बढ्नुभयो।
हजुर,
माओवादी पार्टीसँग चाहिँ कसरी यहाँ सम्पर्कमा पुग्नुभयो, कसरी चाहिँ त्यो भूमिगत बन्ने वातावरण चाहिँ बन्यो?
हामी अलि सानो सानै हुँदाखेरि माओवादी आन्दोलन सुरु भइसकेको कुरा अवगत गराएका मैले यहाँलाई। अब हामी 5 क्लास पढ्दाखेरि मसाले भन्ने हुन्थ्यो, मसालेको कलाकार आयो भनेर हामीलाई जानकारी गराउँथे।
हजुर।
यसो कलाकारहरू आएको बेला हामीलाई सुनाउँथे मान्छेहरूले, गाउँको मान्छेहरूले, हामीलाई थाहा त हुँदैन थियो। र हामी नाच्ने गाउने टिम आएपछि अब स्वाभाविकले बच्चा अवस्थामा रमाइलो लाग्ने, जाने, मिठा मिठा गीतहरू गाउने, अब त्यसपछि उनीहरूले चाहिँ राम्रो राम्रो कुराहरू गर्ने भएपछि अब नजिक नजिक भइयो भनौँ न।
नाच्ने गाउने हेर्न जानुहुन्थ्यो? हेर्न पनि जानुहुन्थ्यो होला।
गाउँ बस्ने पनि उहाँहरू त्यतै बस्नुहुन्थ्यो सेल्टरको हिसाबले पनि।
ए
अलि पछि अलि बढी भीषण आन्दोलन सुरु भइसकेपछि केही नेताहरूसँग चिनजानी भयो, विद्यार्थी नेताहरूसँग भेट भएपछि विद्यार्थी आन्दोलनबाट नै बढी अलिक प्रभावित भइयो भनौँ न। विद्यार्थी आन्दोलनमा जोडिएर त्यहाँ केही समसामयिक विषयमा उहाँहरूले एटेच भएर हामीसँग जोडिने मौका मिल्यो। त्यही मौकाबाट माओवादीसँग टच हुने वातावरण सिर्जना भयो। दोस्रो कुरा राज्यले पनि त्यति बेला माओवादी नहुने बाध्यकारी अवस्था पनि सिर्जना गरायो कि हामी हुन्थ्यौँ या हुँदैन थियो अलग कुरा हो, अरू मान्छे हुन्थ्यो या हुँदैन थियो अलग कुरा थियो। तर माओवादीको गतिविधिमा नलागेकै आरोप पनि लगाउने त्यस्तो प्रकारको पनि थियो क्या, त्यस्तो थियो।
तपाईँको जीवनमा त्यस्तो भयो? तपाईँ चाहिँ खास के गर्दा?
मेरो गाउँमा त त्यस्तो मात्रै होइन, मेरो गाउँमा त त्यति बेलाको माओवादी सङ्गठित भन्दा पनि तिनीहरूको कुरै नसुन्ने मान्छेहरू अथवा माओवादी भनेको के हो थाहै नपाउने मान्छेहरूलाई पनि गोली हानेर माऱ्यो क्या।
ए, तपाईँहरूकै गाउँमा
दङ्गा प्रहरी भन्ने जब निर्माण गर्यो नि, त्यसपछि सबभन्दा बढी उत्कर्षमा पुग्यो माओवादी आन्दोलन। अब बढी विग्रहमा पुग्यो माओवादी, सबै घर घरबाट जाने स्थिति बन्यो। आखिरी गाउँमा बसेर पनि सुरक्षा छैन, घरमा बसेर पनि सुरक्षा छैन भने निस्किनु बाहेक विकल्प छैन भन्ने भयो। कसैले गाउँ छोडेर निस्किनु पर्ने, अब राज्यको पक्षमा गएर सेल्टर लिनुपर्ने, त्यो बिचबाट सहरमा बस्नु पर्यो, हिँड्नु पर्यो, दुईवटा विकल्प थियो क्या त्यति बेला।
कि चाहिँ गाउँ छोडेर चाहिँ सहरमा गएर बस्नु पर्यो कि माओवादी हिँड्नु पर्यो? त्यहाँ बस्यो भने कि त यातना पायो कि चाहिँ अब जङ्गल जङ्गल जानु पर्यो।
पायो। हामी घरमा सुत्दैन थियौँ त्यति बेला, जङ्गलमा सुत्ने जहिले पनि, जुनसुकै पार्टीको भए पनि, जुनसुकै।
कुन जुनसुकै पार्टी भए पनि, या चाहिँ त्यो राप्रपा होस् या चाहिँ एमाले मसान, राप्रपा हो।
हाम्रो पृष्ठभूमि राप्रपा हो त त्यति बेला, मेरो बाबाहरू राप्रपा हो त, अब सुख थिएन, टोटल मान्छे राप्रपा थियो भनौँ न।
ए, राप्रपा भए पनि त्यहाँ सुख थिएन त्यहाँ।
जाजरकोटमा त राप्रपाको बाहुल्यता भएको क्षेत्र हो नि त।
ए, त्यति हुँदा हुँदै पनि अब राज्यको नजर चाहिँ सबैले माओवादी देख्ने भयो होइन त्यति बेला।
त्यस्तो भयो माओवादी।
त्यसपछि यहाँ चाहिँ अब घर छोड्ने दिनमा चाहिँ सामूहिक रूपमा साथीहरूसँगै मिलेर छोड्नुभयो कि एक्लै चाहिँ निस्किनु भयो त्यहाँबाट, कस्तो थियो?
त्यति बेला जनसैन्य मार्च या यस्तै के मार्च अभियान चलिरहेको थियो। त्यति बेला हामी दुईजना साथीहरू कार्यक्रममा गयौँ।
ए,
एकजना हाम्रो शहीद सन्दीप त अर्घाखाँचीमा शहीद हुनुभयो, आदरणीय दाइ सँगै हुनुभयो।
सँगै हिँड्नु भएको?
उहाँ शहीद भइसकेपछि उहाँको भाइले पनि पछि दाइ शहीद हुनुभयो, म माओवादी आन्दोलनलाई भित्रदेखि बुझ्ने एउटा चासो छ मेरो, दाइ कार्यक्रममा सहभागी गराइदिनु पऱ्यो भनेपछि मसँग एकजना भाइ जानुभएको थियो। त्यो कार्यक्रममा गएपछि पछि फेरि त्यहीँबाट भूमिगत भन्दा पनि कार्यक्रमबाट भूमिगत त भइएन, एउटा कार्यक्रमबाट अरू कार्यक्रममा जाँदा जाँदा अनि यसरी नै त्यहाँ सहभागी हुँदै हुँदै पछि घर फर्किने स्थिति भएन।
ए,
यताबाट पनि अब राज्यले हामीलाई ताकेता गर्यो, घर फर्किने वातावरण बनेन, बन्देज भएपछि
त्यसपछि घरमा गएर सुरक्षित हुने वातावरण बनेन होइन।
बनेन।
त्यसपछि पार्टीमा लाग्नुभयो, यहाँ पार्टीमा भूमिगत भएर हिँडिसकेपछि चाहिँ जिम्मेवारी के दियो पार्टीले तपाईँलाई पहिले सुरुमा?
पार्टी सदस्यता भन्ने हुन्थ्यो त्यही बेला, पार्टीको एउटा क्रियाशील सदस्यमा आबद्ध गरायो क्या अरे।
हजुर।
विद्यार्थीमा त अब सानोतिनो युनिटमा बस्दै बस्दै आए पनि थियौँ, इकाइ कमिटीसम्म पनि त्यहाँ निर्माण गर्ने हुन्थ्यो।
ए, हजुर हजुर।
त्यसपछि अलि बढी त्यहाँ नजिकै प्रशासनहरू हुने, त्यसपछि अब जिल्लातिरको अलि नजिक ओहोर दोहोरले गर्दा मान्छेहरूमा त्यति धेरै आफ्नो जिम्मेवारी वहन गरेर काम गर्ने वातावरण सिर्जना हुन सकेन त्यहाँ। पछि पार्टी सदस्यको रूपमा 6 महिनासम्म हामीलाई चाहिँ त्यो दियो क्या अरे। अनि त्यसपछि अलि बढाएर त्यसपछि जिल्ला हो।
6 महिनामा पार्टी सदस्यता प्राप्त गर्नुभयो यहाँले होइन? यहाँले पार्टी सदस्यता लिइसकेपछि त्यसपछिको जिम्मेवारी के दियो यहाँलाई चाहिँ?
त्यस पछाडि हामी केही समयसम्म कलाकारमै काम गऱ्यौँ।
ए हजुर।
जिल्लामा जिल्ला कलाकारको भूमिकामा रहनु पऱ्यो भनेर जिल्ला कलाकारमा रहेँ।
नाच्ने गाउने के गर्नुहुन्थ्यो त्यता?
नाच्ने गाउने सबै आउँछ, आउँछ आउँछ।
दुवै गर्नुहुन्थ्यो है? ए हजुर
अनि त्यसपछि सेनामा जाने भन्ने हुन्थ्यो त्यति बेला, जिल्लाबाट तलको फोर्स थप गर्दै अनि माथि ग्रेडिङ भएको टिमलाई चाहिँ सेनामा जाने भन्ने भएपछि हामी धेरैसम्म गएको सेनामा त ठुलो टिम
हजुर। कतिजनाको टोली गयो सेनामा चाहिँ
हामी 250-200 जना गयो होला जाजरकोटदेखि एकैपटक।
एकैपटक है? ए, यहाँ चाहिँ जब सेनामा गइसकेपछि त अब धेरै ठुला घटनाहरूमा पनि पर्नुभयो होला पक्कै पनि होइन?
हजुर, पुरै
लगभग चाहिँ यहाँको पहिलो चाहिँ त्यस्तो घटना अथवा लडाइँ भिडन्त मुठभेड कहाँ भएको थियो त्यस्तो?
लडाइँ त म आफू भूमिगत भइसकेपछिको लडाइँ म थुप्रो ठाउँमा त्यति बेला सेनामा नभएर त परेँ, सेनामा नहुँदाखेरि पनि परेँ, भागदौडबाट बचियो।
ए, पहिले पनि पर्नुभयो?
जब कलाकारितामा भएको बेला पनि धेरै ठाउँमा हामीलाई सेनाले जाजरकोटमा पनि धेरै ठाउँमा घेरा हालेर मार्न खोज्यो।
ए, पहिले कस्तो भएको थियो त्यो चाहिँ अलिकति जानकारी गरौँ। हजुर हजुर
हामी ड्युटीमा भएको साथीहरूले चाहिँ थाहा पाएर भाग्न सफल भयौँ।
हजुर।
त्यसपछि सेनामा गइसकेपछि हामी खाराबाट सुरु भइसक्यो हाम्रो लडाइँ।
ए, दोस्रो खाराबाट?
प्रभाकर कमान्डर त्यो बेला हाम्रो डेपुटी कमान्डर उहाँ नै हो प्रभाकर।
हजुर हजुर।
अनि हामी जाजरकोटको दल्लीबाट सेनाको मार्च अभियान, यो अन्तिम लडाइँ भन्ने थियो नि जति बेला, ढाडमा टेकेर टाउकोमा हान्ने अभियान, त्यो अभियानमा आबद्ध हुँदाखेरि यता रुकुमकोट आउँदाखेरिको बाटोमा चाहिँ आर्मीले त्यहाँ चाहिँ छेकेर हामीलाई बाटोमा हमला गर्यो।
त्यति बेला? ए
त्यसपछि हामी रुकुमकोट गएर एकछिन मात्रै बस्यौँ बिहानखेरि।
हजुर हजुर
त्यसपछि रुकुमकोटको माथि डाँडामा हानेर एकजना बहिनी सरिता भन्ने बहिनी हुनुहुन्थ्यो, उहाँलाई त्यहाँ शहीद हुनुभयो।
हजुर हजुर।
त्यसपछि लगातार लडाइँ सुरु भयो हाम्रो भनौँ न।
खारा चाहिँ त्यही बेला आउनुभयो कि अलिक पछिको थियो?
खारा त्यहीबाट भएर आयौँ। त्यो त खारा अलिक पहिलाको मोर्चा हो। खारा हुँदाखेरि हामी कलाकारमा थियौँ।
ए,
हामी स्वयंसेवकको रूपमा त आयौँ कि त्यो नजिक नजिक त त्यो भित्र चाहिँ एसाल्टमा हामी परेनौँ, बाहिरी भूमिकामा हाम्रो हुन्थ्यो।
त्यति बेला सुरुमा। हजुर हजुर।
भित्र सेना के अरे म लडाइँको भित्री भूमिकामा हाम्रो थियो।
त्यहाँ चाहिँ बाहिरी भूमिका गर्दाखेरि पनि तपाईँ चाहिँ आउनुभयो, आउन त खारामा चाहिँ आइपुग्नुभयो?
हो, पछिल्लो खारामा चाहिँ हामी गयौँ, पहिलो खारामा त गएनौँ।
हजुर हजुर। पहिलो त पहिलेको भइहाल्यो।
हो,
पछिल्लो खारामा चाहिँ आउँदाखेरि तपाईँको अनुभूति चाहिँ कस्तो रह्यो? त्यो चाहिँ खारामा चाहिँ आउनुभयो त्यहाँ?
त्यहाँ चाहिँ खासमा हामीलाई यो ग्रेनेडहरू अनि स्ट्रेचरहरू यस्ता सामानहरू बिरामीहरूलाई ओसार पसार गर्नको लागि चाहिँ दिनुपर्छ रिजर्भ फोर्सको रूपमा भन्ने टाइपको बनाएको थियो। स्वयंसेवक भन्ने थियो त्यो बेला, स्वयंसेवकको रूपमा चाहिँ गयौँ।
हजुर हजुर। त्यहाँ चाहिँ तपाईँहरू नजिकै पुग्नुपर्ने अवस्था थियो कि अलिक टाढै बस्नु भएको थियो?
थिएन, अलि टाढै हो हामी।
कतिको चाहिँ गर्नु पर्यो काम त्यहाँ चाहिँ घाइते?
काम त रातैभरि नसुतेर ननस्टप भित्रबाट जे जे सामानहरू माग्छ त्यो सामान पुर्याउने त्यो ठाउँसम्म, त्यहाँबाट भित्र जति मान्छेहरूलाई बाहिर घाइतेहरू ल्याउँछ त्यसलाई चाहिँ बाहिर सप्लाई गर्ने।
हजुर। घाइतेहरू कतिको आयो त्यो अवधिमा?
घाइते त कोही छोड्नु धेरै ठुलो त्यहाँ त मोर्चाबन्दी गर्ने भन्ने थियो नि पछिल्लो खाला त मोर्चाबन्दी गर्ने हो, त्यहीँ बस्ने हो, त्यहीँ खाना पकाउने हो भनेर त्यस्तो प्रकारले व्यवस्थित गरेर गएको हामी।
एकदमै होइन? भइ नभई थियो घाइतेहरू ओसार्नमा।
भइ नै भयो।
सामानहरू धेरै त्यहाँ चाहिँ पुर्याइदिनु भयो अथवा चाहिँ घाइतेहरू ओसार्नु भयो? कहाँ कुन चाहिँ काम बढी भएको थियो त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ घाइते पछि रातिभरि सामान दिने काम मात्रै भयो त्यहाँ हामीसँग भएको सामानहरू। पछि चाहिँ अलि बढी क्षति भएपछि रिटर्न हुने कुरा भएपछि घाइतेहरूलाई ल्याउने कुरा भइ नै भएको, धेरै मान्छेहरू छुट्नु भयो।
हजुर। त्यहाँ चाहिँ होइन, त्यहाँ चाहिँ मृत्यु भइसकेका शवहरू पनि लिनुहुन्थ्यो कि लिनु भएन होइन?
ल्याउन पाइएन, ल्याउने घाइतेहरू मात्रै, घाइतेहरू पनि सबै घाइतेहरू ल्याउन कहाँ पाइयो, धेरै भित्र तारभन्दा भित्रको तारभन्दा भित्र अड्केको साथीहरूले ल्याउनै सकिएन।
घाइतेहरू मात्रै ओसार्नुभयो, त्यहाँभित्रै छुट्नुभयो। त्यहाँ चाहिँ छुटेकालाई बाहेक बाहिर अलि जो टाढा टाढा चाहिँ घाइते भएको छ,
रातिको अँध्यारोमा जति साथीहरू घाइते हुनुभयो उहाँहरूलाई चाहिँ बाहिर ल्याउनु।
बिहान अन्तिम अवस्थामा चाहिँ गाह्रो भयो होइन ल्याउन चाहिँ।
12 बजेसम्म, दिउँसोको 12 बजेसम्म पनि त्यहाँ फायर भइरहेको थियो।
हजुर।
त्यसपछि आर्मीले जब माथिबाट रासनहरू फाल्ने काम, पानीहरू फाल्ने काम भइसकेपछि पनि लडाइँ गर्ने टाइपको कुरा भनेपछि भित्रको मोर्चामा गएको साथीहरू फर्किने स्थिति बनेन।
त्यहाँ लिनै सक्ने अवस्था भएन। लिन जाँदा चाहिँ क्षति बढी हुने भएर नै जानु भएन है त्यहाँ।
सबभन्दा बढी क्षति भयो साथी, घाइते साथीले ल्याउँदाखेरि सबभन्दा बढी क्षति
ए त्यो ल्याउन जाँदाखेरि जो जान्छ उही ढल्ने।
भयो। कोही ढल्ने
ए त्यो पश्चिमी डिभिजनमा पनि क्षति भएर रहेछ होइन तपाईँहरूको टिममा पनि उसो भए?
हो, पश्चिममा पनि भयो। फायर एकैचोटि भएन त्यहाँ चाहिँ, पूर्वकोले पहिले खोलिहाल्यो, पश्चिमकोले पछि खोल्ने स्थिति, एकैचोटि दुईपटक लडाइँ भयो,
दुई पटक लडाइँ भयो छुट्टा छुट्टै टाइपले होइन? त्यसै गर्दाखेरि दुवैतर्फ चाहिँ क्षति हुन पुग्यो।
क्षति भयो।
त्यहाँबाट फर्केपछि तपाईँहरू कहाँ जानुभयो त्यहाँ चाहिँ?
त्यहाँबाट फर्केपछि हामी जाजरकोट जाने टिम यता फर्किहाल्यो, सेनाको टिम अर्कोतिर गयो, हामी जो स्वयंसेवकहरूमा नेताहरूसँग गएको टिम चाहिँ फर्क्यौँ हामी सबै फर्केर।
हजुर।
त्यति बेला घाइते पनि कतै लग्यो भन्ने कुरा त्यो छुचुरी डिभाइड हुन्थ्यो, घाइतेलाई कता सप्लाई गर्ने, त्यसपछि अरू कार्यकर्ता र त्यहाँ गएको स्वयंसेवकलाई कता लिने भन्ने कुराको सबै सेड्युल पहिल्यै थियो, त्यही अनुसार हामी लाग्यौँ।
बिचमा अवरोध ए कता कता सप्लाई भयो, फिक्स हुन्थ्यो होला होइन?
हजुर।
त्यहाँ बिचमा चाहिँ तपाईँहरूलाई त्यो अवरोध चाहिँ भएन, त्यो चाहिँ त्यस्तो ब्लक भएन,
केही पनि भएन। हेलिकप्टर घुमिरहेको थियो, त्यो हामीलाई मतलब भएन, हामी
पासाङहरूको ग्रुपलाई जस्तो चाहिँ आक्रमण ठाउँ ठाउँमा भएन होइन?
त्यो भएन। उहाँहरूको ग्रुप त पछि
पछिसम्म पनि रोल्पामै लडाइँ लडाइँ भयो, तपाईँहरूको चाहिँ अब त्यहाँबाट बिना अवरोध निस्कनु भयो।
हो भएन।
यहाँका विशेष त चाहिँ सम्झन लायक चाहिँ नबिर्सने क्षणहरू पनि होला जीवनमा चाहिँ, अब लडाइँको अवधि बिचका कुन कुन चाहिँ क्षणहरूलाई चाहिँ सम्झिनुहुन्छ यहाँले चाहिँ बिर्सनै नसक्ने?
हो। मैले खास गरी स्याङ्जाको मनोकामनालाई अलिक बढी सम्झिन्छु, त्यसपछि अब यो सुनौललाई पनि सम्झिन्छु।
हजुर हजुर। यो मनोकामनाको विषयमा चाहिँ यहाँको अब भोगाई अनुभूति चाहिँ यहाँ सुनिहालौँ न। त्यति बेला त्यो ढाडमा टेकेर टाउकोमा हान्ने अभियान अन्तर्गतको लडाइँ थियो होला होइन, त्यो गण्डक अभियान अन्तर्गतको मनोकामना सुरुको हो, कस्तो भएको थियो खास चाहिँ?
हो, गण्डक अभियान अन्तर्गत त्यहाँ हाम्रो सुरुकै हो। हामी आउँदा आउँदै नै भइहाल्यो। चौथो डिभिजनसँग चित्रे भन्ज्याङमा चौथोसँग लडाइँ भइरहेको थियो, चौथो डिभिजन चित्रे भन्ज्याङमा लडिरहेको छ भन्ने कुराको सूचना पनि भयो।
हजुर हजुर।
हामी मनोकामना पुगिसकेपछि फायर भइरहेको थियो।
तपाईँहरू पश्चिमबाट मनोकामना पुग्दाखेरिको पहिलो लडाइँ हो कि त्यो चाहिँ बिचको हो? पुगिसक्यो
महत्त्वमा पनि अवरोध गर्यो हामीलाई। त्यसपछि उता रुकुमकोटमा पनि हेलिकप्टरले त पिछा गरिरहेको थियो हामीलाई, तर आमुने सामुन्ने आर्मीसँग चाहिँ भेट भएन।
हिँड्दै गर्दा त्यो बाटो कुन भएर हिँड्नुभयो तपाईँहरू?
हामी त यो माथि ऊ भएर रुकुमको माथिल्लो क्षेत्र बागलुङ भएर
रुकुम बागलुङ हुँदै गुल्मी छिर्नुभयो?
गुल्मी छिर्यौँ।
ए गुल्मी हुँदै त्यसपछि पाल्पा स्याङ्जा,
हो, पाल्पा पनि गयौँ हामी। त्यसपछि पाल्पा पनि हामी पाल्पा
मनोकामना त स्याङ्जामा पऱ्यो होइन सायद,
मनोकामना, स्याङ्जाको मनोकामना, स्याङ्जाको मन्दिर भन्ने ठाउँ, सुन्तलाहरू धेरै पाउँछ त्यहाँ त।
स्याङ्जाको मनोकामना सायद। त्यहाँ कस्तो भयो त्यो चाहिँ, त्यो तपाईँको अब अनुभूति नबिर्सने खालको पनि भयो?
रातिभरि हामी त लगभग 48 घन्टा जति हिँडेका थियौँ त्यो दिन हामी।
ए हिँड्दै गर्दाखेरि?
48 घन्टा हिँडिसकेपछि त्यो ठाउँमा जब मनोकामना गइसकेपछि हामी खाना पकाएर खाने, धेरै दिनको भोको पनि थियो। खाना पकाउने भनेर सबै मेस विभागहरू त्यहाँको सबै क्षेत्रहरू विभाजन भइसकेपछि डिभिजन कमान्डर र भिसी चौथोसँग सल्लाह गर्न तल जानुभयो।
हजुर हजुर
चित्रे भन्ज्याङ गएर मनोकामनाको तल खोल्सातिर उहाँहरू चाहिँ मिटिङ गरेर आउने, त्यति बेलासम्म टिम रेस्ट गर्ने, खानापिना खाएर रेडी हुने भन्ने थियो हामीलाई पहिलो सूचना।
हजुर। ए
खाना खाने तयारी हुँदै हुँदै गर्दाखेरि लगभग 2 बजेतिर हेलिकप्टर आकाशमा घुमेको हामीले आवाज मात्रै सुन्यौँ। धेरै माथि थियो त्यो प्लेन।
हजुर हजुर।
पछि 4-5वटा हेलिकप्टर आएर एकैछिन बस्यो क्या मनकामना चोक माथि मन्दिर टपमा, हामी अहिले तल थियौँ, माथि एउटा बटालियन थियो, त्यो बटालियनलाई नै धपाइहालेछ क्या, भागिहालेछ बटालियन।
ए आउने बित्तिकै हेलिकप्टर आउने बित्तिकै
आउने बित्तिकै हेलिकप्टर आउने बित्तिकै त्यहाँ त सबै अनिदो टिम फायर नखोलेर भागिदिइहाल्यो। भागेपछि त्यसले अब सबै आर्मीहरू त्यहाँ
त्यहाँ झर्न पाए।
झर्न पायो। त्यसपछि
तपाईँहरू चाहिँ त्यहाँबाट बस्ने चाहिँ कुरा थिएन कि त्यहाँ खाना खाएर हिँड्ने जस्तो रहेछ होइन?
खाना खाएर उताको सल्लाह अब कमान्डरहरूले ल्याएको सल्लाह अनुसार कता जाने भन्ने थियो, त्यसपछि जाने भनेर हामी रेस्ट, सामान्य रेस्ट गऱ्यौँ। मतलब केही थिएन हामी त, लखत केही थिएन,
तयारी केही थिएन, पुरा लथालिङ्गै थियो।
म लखालिङ्गै थिएँ पुरै।
ए त्यो सेनाको हेलिकप्टर आएर झाऱ्यो भने तपाईँहरूले थाहै पाउनु भने कस्तो भयो?
झाऱ्यो भने थाहा भइसक्यो, झाऱ्यो भनेर सबै त्यहाँ त फायर खोल्दै झऱ्यो नि त उता।
ए झारेर थाहा पाउनुभयो। ए हान्दै त्यो टोलीले चाहिँ प्रति फायर गर्दै गरेन माथिको टोलीले?
प्रति फायर गर्ने स्थिति बनेन, उनीहरू त तयारी रहेनछ, तयारी भइदिएन क्या। तयारी नभएपछि अब उसले मौका पायो, मौका पाएर उसले टप कब्जा गरिसकेपछि पछि हामी गयौँ जान त सबै डिभिजनै गयो त्यहाँ।
हजुर हजुर।
डिभिजनै गइसकेपछि टप कब्जा गर्ने स्थिति बन्दैन क्या।
ए लडाइँ त भयो त्यहाँ।
लडाइँ भीषण लडाइँ भयो, हामी त 5:30 बजीसम्म लडेको नि।
ए सेनाले चाहिँ फायर गर्दै गर्दै तलतिर झऱ्यो कि त्यो टपमै बसिरहेको थियो, कस्तो थियो?
सेनाको त पुरै यस्तो घेरा थियो नि, सेनाको त टपदेखि केही टपमा थियो, केही यतापट्टि बाँसको झारीमा त्यो यस्तो मकैको झ्याङ्लाहरू जस्तो भएको थियो, त्यो साइडमा थियो। त्यो त सिधै सामान आउँथ्यो त्यो त, सिधै सामान।
ए सेना होइन, त्यो विशेष त काठमाडौँबाट अथवा चाहिँ पोखराबाट आएको टोली।
रेन्जर बटालियन भन्ने थियो क्या र, त्यो नाम सुन्थ्यौँ हामी, त्यसको पोजिसनै खतरा।
हजुर हजुर हजुर।
त्यसपछि अनि हामीलाई हेलिकप्टरले सबभन्दा डिस्टर्ब गर्यो। हेलिकप्टर नभएको भए सायद हाम्रो टिमले जित्थ्यो।
ए
हेलिकप्टरले माथिबाट हेलिकप्टरले प्रहार गर्ने, तलबाट तिनीहरूले चाहिँ नजिक नजिक आएर दबाइहाल्ने,
अफेन्स चाहिँ तलबाट गर्ने, माथिबाट डिफेन्स दिने होइन, हेलिकप्टरबाट त्यस्तो भएर चाहिँ गाह्रो हुन्थ्यो त्यति बेला
त्यस्तो अवस्था। निकै धेरै ठुलो क्षति भयो त, 27 जना साथीहरू शहीद हुनुभयो त हो।
त्यही होइन? खास कसरी चाहिँ त्यस्तो क्षति हुन पुग्यो त्यो चाहिँ? अब लडाइँ त तपाईँहरूले थाहा त पाउनु भएको रहेछ,
त्यही हतियार मतलब हामीसँग भएको साथीहरूले एकदम आक्रामक ढङ्गले लड्ने प्रकारको वातावरण तलबाट सिर्जना हुने, माथिबाट हेलिकप्टरले प्रहार गर्ने, अनि जहाँ जहाँबाट अर्काले आउँछ त्यही अर्कामा भएको साथीहरूले चाहिँ बढी क्षति गरेको, सेलरहरूले 81को सेलरहरूले बढी क्षति गर्यो।
माथिबाटै हानेको बमहरूले
त्यसपछि उकालो भयो, हामीले हानेको गिरिन्डो पनि हामीतिरै फर्किने जस्तो स्थिति भएपछि पनि बढी
माथि जाँदै नजाने। सेना चाहिँ त्यति बेला उसो एकदमै त्यो टोली खतरनाकै रहेछ होइन लडाकुमा तपाईँहरूको पनि, अनि त्यो तत्कालीन शाही नेपाली सेनाको पनि
छैटौँ भनेपछि त शाही नेपाली सेनाको पनि त्यति बेलाको त्यो रेन्जर बटालियन भन्ने हामीले सुन्नमा आएको, त्यो त पुरै अफेन्सिभ हो।
पुरै होइन,
त्यसले एक दुईजना साथीहरू त हामीले देखेको समाउने आउँथ्यो क्या,
हतियारसहितको मान्छेलाई।
समाउने आइहाल्ने क्या। त्यति बेला क्यामेराम्यान पनि हुनुहुन्थ्यो हाम्रो दाइ, एकजना मुस्कान भन्ने हुनुहुन्थ्यो, उहाँलाई मैले भनेको दाइ पछि उसले कुहिरे भनेर छोडेको नि त, कुहिरो उहाँ गोरो हुनुहुन्थ्यो नि, धेरै गोरो, अन्त अलिक कपाल पनि रातो बनाउनुहुन्थ्यो उहाँले, उहाँलाई छोपिसकेको थियो।
ए ए गोरो कपाल पनि फरक थियो। हजुर हजुर।
अहिले सायद उहाँ नेपाली सेनामा जानुभयो, जनमुक्ति सेनाबाट, पछि अहिले शान्ति मिसनबाट फर्किसक्नुभयो।
समाजन भएपछि
उहाँ छोपिसकेको त्यस्तो स्थिति थियो कि।
उहाँलाई छोप्न लाग्यो, तर छोडियो पछि
त्यस पछि उहाँलाई मतलब यो कन्फ्युज भयो नि त, त्यो कन्फ्युज भयो कि माओवादी सानो सानो हुन्छन् भन्ने हो नि त, उसलाई भुन्टे मान्टी हुन्छन्, यो त अलिक गजब छ मान्छे, हाइट मतलब त्यस्तो गोरो मान्छे छ,
क्यामेरा देखेर। अग्लो अग्लो गोरो। अनि उहाँसँग हतियार चाहिँ थिएन।
हतियार थिएन,
ए त्यो क्यामेरा देखेरै पत्रकार होला चाहिँ, विदेशी पत्रकार आएको होला लड्यौँ भन्ने भयो।
क्यामेरा थियो,
अनि जिउँदो पनि त्यहाँ छोपेर पनि लग्यो त्यहाँ चाहिँ सेनाले, तर चाहिँ आउन चाहिँ आउने
नै छोप्न पाएन। मतलब त्यति त्यस्तो त्यो मनोबलले चाहिँ लडाइँमा आयो क्या त्यति बेला। अरू त्यस्तो ठाउँमा अरू आर्मीहरू त्यस्तो आएन, त्यही मनकामना लडाइँ अलि बढी एग्रेसिभ रूपमा आएको त्यो देखियो क्या।
देख्नु भएको थिएन त्यस्तो,
हुन त अरू पनि थियो थिएन त, तर त्यहाँ दिनमै भएर अलि बढी देखियो।
एकदमै एग्रेसिभ। हजुर हजुर। देखियो, प्रत्यक्ष देखियो उज्यालोले गर्दा होइन। तपाईँहरू लड्दै त जानुभयो, जान त अगाडि पनि बढ्नुभयो।
लड्दै गयो लड्दै गयो, निकै बेर लड्यो। हामी चाहिँ हाम्रो डिभिजन कमान्डरहरू दुइटै घाइते भएपछि सन्तोष चौधरी र दीपक चलाउने दुइटै दाइहरू घाइते हुनुभयो।
ए
अनि त्यसपछि घाइते भएपछि बटालियन कमान्डरहरू धेरै घाइते हुनुभयो। नेत्र कमरेड हुनुहुन्थ्यो सुर्खेतको बटालियन कमान्डर, उहाँ शहीद हुनुभयो। कम्पनी कमान्डर हुनुहुन्थ्यो, उहाँहरू शहीद भएपछि अनि बढी क्षति भएपछि हामी फर्किने स्थिति भयो, फर्किनुपर्छ भन्ने भयो।
सुरक्षित उड्न कतिको सजिलो भयो? अब त्यो सेना त एकदम आक्रामक भएको अवस्थामा त चाहिँ पछाडि लखेट्दै पनि आउन सक्ने सम्भावना थियो होला, कस्तो थियो?
लखेट्दै आएन, उसलाई पनि गाह्रो थियो पछि त,
लखेट्दै चाहिँ आएन। तपाईँहरू उकालो लाग्नुभयो कस्तो चाहिँ, कस्तो ठाउँमा चाहिँ
उकालो थिएन ओह्रालो थियो, ओह्रालोतिर भएर अनि त्यस ओह्रालोतिर झरेर हामी ब्याक भयौँ।
ओह्रालै झर्नुभयो तपाईँहरू? ब्याक हुँदा पनि त्यो बमहरू र चाहिँ गोलीको प्रहार त एकदमै हुन्थ्यो होला।
उसले बम चाहिँ प्रहार गरेन, खालि हतियारद्वारा फायर हुन्थ्यो, त्यो भ्यालु हुँदैन थियो।
त्यहाँ चाहिँ 17जना चाहिँ 27जना मृत्यु नै भयो।
27 जना साथी
अनि घाइतेहरूलाई लिन सक्नुभयो तपाईँहरू त्यहाँ?
घाइतेहरू लियौँ हामी त। घाइते सुभाष दाइ त्यति बटालियन कमान्डर हुनुहुन्थ्यो, अहिले पछि ब्रिगेड भिसी हुनुभयो, उहाँलाई लियौँ।
नेत्र दाईले पनि लियौँ, नेत्र दाई बिचमा शहीद हुनुभयो, उहाँलाई चाहिँ बिचमै अब गऱ्यौँ। अरू साथीहरूले अरू अरू अब आफ्नो आफ्नो बटालियन भन्ने हुन्छ, त्यो अब त्यो थाहै हुन्न, आफ्नो बटालियन आफ्नो टिमको मात्रै रिपोर्ट, आफ्नो क्षेत्रको त्यति मात्रै हो।
कहाँ कहाँ के के भयो भन्ने कुरा सबै टोटल आउनु होला होइन? आफ्नो क्षेत्रको एरियाको मात्रै थाहा हुन्छ,
अरूको त अब उतैबाट कसैले फेरि सूचना ल्याएपछि अथवा त्यहाँ यस्तो भयो भन्ने कुरा थाहा हुने भयो।
भन्यो भने मात्रै, कुराकानी गऱ्यो भने मात्रै थाहा हुने हो। अब देख्ने कुरा त सबै देख्न त सम्भवै हुन्न, कहीँ कहीँ छुटेको पनि हुनसक्छन् साथीहरू होइन, नदेखिने।
सम्भव होइन। छुटेको हुन्छ, छुटेको थियो त्यति बेला, त्यहाँ पनि छुटेको थियो साथीहरू, छुटेको।
ए त्यो बाँसबाट हो कि केबाट चाहिँ एकदमै हान्यो भन्ने कुरा, त्यहाँ लुकेका बाँसमा लुकेकाहरूलाई त्यहाँ पुरै बाँसै नदेखिने गरेर हान्यो भने।
सबभन्दा बाँसबाट हाम्रो क्षति भएको बाँसैबाट हो। बाँसैमा हान्यो क्या, बाँसमै सबभन्दा बढी हाम्रो, त्योभन्दा अरू अर्को थिएन क्या, अरू लुक्ने ठाउँ पनि थिएन क्या त्यस्तो।
ए त्यही बाँसको जुन झाङ हुन्छ त्यही झाङ थियो, त्यही चाहिँ केन्द्रित भयो होइन बमहरू गोलीहरू।
हो हजुर हजुर।
त्यहाँबाट सकुशल चाहिँ तपाईँहरू त अब तपाईँहरूको टिम केही क्षति मोलेर चाहिँ जानुभयो,
हामी सकुशलै फर्क्यौँ। त्यसपछि त्यहाँ जनताले पनि बढी अलि हामीलाई बढी माया गर्यो क्या।
सुरक्षित गरे होइन?
जनताले धेरै साथ दियो। हामी खानै खान पाएनौँ, खाना पकाएको खाना पनि केही खान नपाएपछि जनताले सुन्तला 400-500 डोको थियो सुन्तला बाटोमा हामीलाई।
हजुर।
त्यो हामी लडाइँमा हुँदाखेरि पनि जनताले त्यति धेरै प्रेरणा दिने भन्ने कुरा त हो, त्यति धेरै मनोबल जनता होइन, जनताले सुन्तला डोकोमा राखेको थियो सेनाको लागि भनेर।
ए तपाईँहरूलाई खुवाउनको लागि त्यो बाटोमा सुन्तला टिप्दै खाँदै हिँड्दै डोकोमा राख्यो त्यही निकाल्दै खाँदै भनौँ न। हजुर हजुर।
त्यही अलिअलि टिप्दै लिँदै गयो, अलिकति अलि फुर्सदमा हुने साथीहरूले अलि झोलामा पनि बोक्नुभयो होला।
ए जति जति चाहिन्छ निकाल्न मिल्थ्यो होइन सुन्तला?
हामी त त्यो रातभर पनि सुतेनौँ, जति चाहिन्छ सबै हाम्रो लागि भनेर ल्याउनु भएको उहाँ जनताले त्यति बेला।
ए आफै दिने सम्भव थिएन, आफै निकाल्ने हो
जनताले डोको डोकोमा राखिदिनु भएको, अनि आफू कति लिन मिल्छ उहाँहरूले, जस्तो लिने मान्छे मैले कति लिन सक्छु, लिनुहोस् कमरेड, लिनुहोस् कमरेड, खानुहोस् तपाईँहरू बाटोमा भनेर त्यति धेरै प्रेरणा क्या।
आफ्नो इच्छाअनुसार। त्यो सुन्तलाले चाहिँ छाक टार्ने भयो काम। त्यसपछि चाहिँ तपाईँ टाढै पुग्नुभयो त्यहाँबाट?
त्यसपछिको नाम तल एउटा के नदी भन्ने पुल छ एउटा, त्यो पुल तरेर हामी के नदी हो नाम त मैले बिर्सेँ, मैले डायरीमा राखेको छु मैले त्यो, त्यसको सबै फेरिस्तभरि।
हजुर हजुर, धेरै वर्ष बिर्सिनु भयो
आजभन्दा धेरै वर्ष भयो नि त। त्यसपछि जहाँ सेल्टर लगेर बस्ने ठाउँ थियो त्यहाँ ठाउँमा पनि आर्मी आएर बसेको सूचना भएपछि हामी सुत्नै नपाएर निस्केको त्यति।
त्यहाँबाट होइन? त्यहाँ पनि सोध्न पाउनु भएन।
पाइएन, सुत्न पाइएन।
त्यहाँ चाहिँ गण्डकी क्षेत्रतर्फ गएपछि तपाईँहरूले धेरै अप्ठ्यारो भएको भयो होइन? त्यहाँ लडाइँ पनि धेरै, त्यहाँ चाहिँ जताततै अब त्यहाँ लुक्ने ठाउँ पनि अब त्यो त्यस्तो एक्सपोज भइहाल्ने हुन्थ्यो होला त्यस्तो ठाउँहरू त्यस्तो भएपछि।
निकै धेरै धेरै अप्ठ्यारो, पाइला पछि लडाइँ हुन्थ्यो।
सुनौलको कुरा पनि नबिर्सने चाहिँ टाइपको क्षण भयो भन्नुभयो, म नबिर्सने चाहिँ अविस्मरणीय क्षण के भएको थियो सुनौलमा चाहिँ? यहाँले चाहिँ के अनुभूति गर्नुभयो त्यहाँ चाहिँ?
सुनौलमा 3-4 दिन त्यति बेला मध्यावधि चुनावको हल्ला थियो। मध्यावधि चुनावमा त्यति बेलाको सत्ताले ओहोरदोहोर गर्ने जो सिस्टम हुन्छ त्यो ओहोरदोहोर गर्दाखेरि हामी कहीँ नै यो हाइवेमा फायर खोल्नुपर्छ भन्ने कुरा भएपछि हामी 2 दिनसम्म त्यो बस्यौँ, आएन शाही नेपाली सेना। नआएपछि फेरि तेस्रो दिनको दिन अब आउँदैन क्या भन्ने प्रकारको बनाएको थियो, आयो।
आउँदैन फर्किने त्यस्तो योजना त बनिसकेको थिएन, सोचाइसकेको थियो।
अब फर्किनुपर्छ क्या भन्ने भनिरहेको थियो। सोचाइ त्यस्तो मतलब त्यो छलफल हुँदै थियो हाम्रो।
हजुर हजुर।
अनि केही साथीहरूले फेरि भन्नुभयो वेट गरौँ, कमान्डरको आदेश त हुने भइहाल्यो, त्यही पनि साथीहरूले यत्रो बसिहाल्यौँ, बसौँ न बसौँ भन्ने पनि हुन्थ्यो क्या त्यति बेला।
ए हजुर।
साथीहरूको अलि बढी मूर्खेटी पनि हुन्थ्यो त्यति बेला।
ए
युद्ध कला सिप सिकेर लडेको होइन त सेनाले, दिनुपर्छ भन्ने मात्रै जनता।
आफ्नो चाहिँ एउटा मुठबल जस्तो। हजुर,
त्यो योजना बनाइसकेपछि त्यहाँ मरौँ या बाँचौँ फल त्यो
जे हुन्छ हुन्छ
गरेरै छोड्ने भन्ने प्रकारको भएपछि एकछिन रोक्यौँ, पछि आयो। आएपछि अनि आएपछि त्यो त अनौठै भयो, एकैछिन त्यो आधा घन्टा पनि लागेन, छेनभरमै सबै त्यो अगाडि ट्रकमा चाहिँ अगाडि ट्रक थियो, लोकल ट्रक, त्यसपछि पछाडि चाहिँ बख्तरबन्द, त्यसरी चाहिँ आएको थियो होला कि।
क्षणभरमै। कसरी आएको थियो सेनाहरू चाहिँ तपाईँ देख्नु भएको थियो? तपाईँहरूको आक्रमण चाहिँ माइन्डबाट पनि थियो कि गोली मात्रै त्यो बम?
पहिला त सुरुमै हामीले रुख डालेका थियौँ, रुख डालेर बाटो अवरोध गरेका थियौँ।
हजुर हजुर।
त्यसपछि त्यो आएर रोकिएपछि हामीले पहिला फायर गऱ्यौँ। फायर गरिसकेपछि ट्रक कब्जा गरिसकेपछि ट्रक आगो लगाउनेदेखि लिएर ट्रकको सामानदेखि लिएर अनि बख्तरबन्द गाडीलाई चाहिँ छोप्न सकेन, भागिहाल्यो, फर्किहाल्यो।
त्यो फर्कियो। त्यहाँ भएका सेनाहरू चाहिँ केही भागे भन्ने सुनिन्थ्यो त्यो ट्रकमा भएका होइन?
भाग्यो त धेरै भाग्यो, ट्रकमा भएको धेरै सेनाहरू भाग्यो।
केही चाहिँ नियन्त्रण पनि लिनुभयो नि तपाईँले
नियन्त्रणमा लग्यौँ हामीले त्यहाँबाट।
त्यहाँ चाहिँ तपाईँले हतियार पनि लिनुभयो नि त्यहाँबाट त?
हतियार त हामीले लियौँ त नि, हतियार लियौँ। त्यहाँ फेरि यता जति बेला कालीकोट पिलीबाट ल्याएको साथीहरू थिए नि, कालीकोट पिलीको साथीहरूलाई पनि मैले त्यति बेला नेपाली सेना 60 जना आएको थियो, त्यो व्यवस्थापनमा म आफैले खुद यो त्यति बेलाको पत्रकारहरूलाई बुझाउने काम गरेका थियौँ क्या हामीले जाजरकोटको सेपु खोलामा।
हजुर। कालीकोटबाट लिएको पनि यहाँ पूर्व लिइसक्नु भएको थियो तपाईँहरूले?
त्यो आर्मीहरू फेरि त्यहाँ भेटिएको थियो क्या त्यो,
ए त्यहाँ भेट फेरि त्यहाँ कालीकोट लडेको फेरि त्यहाँ फेरि पनि त्यहाँ पक्राए।
त्यहाँ भेट्यो, त्यो हामी छोडेको।
ए एकचोटि चाहिँ पक्राउ परेको मान्छे फेरि दोस्रो पटक पनि त्यहाँ पनि अब सकुशलै तपाईँहरू नियन्त्रणमा।
फेरि भेट भएको सकुशलै फिर्ता भयो। त्यहाँ हामी छोड्यौँ, दाइहरूले छोड्नुपर्छ आदेश गर्नुभयो क्या कमान्डरहरूले।
तपाईँहरूको तर्फ त्यस्तो केही भयो?
हाम्रो एकजना समरसेन डिभिजन भिसी उहाँको स्टाफ शहीद हुनुभयो, एकजना मात्रै।
तपाईँहरूको एकजना
अनि घाइते चाहिँ हुनुभएको थियो, 4-5 जना घाइते हुनुभएको थियो।
घाइते चाहिँ हुनुभएको थियो। ए त्यो चाहिँ लगभग आन्दोलनको बेलाकै थियो होला सायद होइन? आन्दोलन हुने हुने बेलाको लडाइँ
आन्दोलन हुने हुने टाइपको अवस्था थियो त्यो। त्यो त हामीलाई बाहिर त्यस्तो थाहा हुने कुरै भएन, त्यस्तो रहेछ भनौँ माहौल।
त्यो गर्मी गर्मी मौसम, नेपाल पुरै नेपाल बन्द भइरहेको अवस्था थियो होला सायद त्यहाँ चाहिँ। नेपाल बन्दकै बेलामा गाडीहरू चाहिँ पुरै त्यति बेला त लामै गाडीहरू बन्द भएको भए गाडीहरू नचल्ने त्यस्तो हुन्थ्यो।
धेरै लामो समय
तपाईँ चाहिँ एकदमै मृत्युको नजिकै पुगेर बाँचेको क्षणहरू त्यस्तो भएको भएन चाहिँ जीवनकालमा? त्यो चाहिँ सेनामा गइसकेपछि अथवा अगाडि
थियो। मैले त्यो मनकामना पनि मृत्युको नजिकबाट बाँचेको क्षण छ। त्यसपछि यता पाल्पा तानसेन हान्दाखेरि पनि म मृत्युको क्षणैबाट
तानसेनमा पनि होइन? तानसेनमा कस्तो भएको थियो त्यो क्षणको बारेमा अलिकति चर्चा गरौँ न।
तानसेनमा हान्न जाने भन्ने कुरा हामीलाई सेल्टर नजिक पुग्दाखेरि मात्रै जानकारी भयो।
हजुर हजुर।
दिउँसोको 2 बजीबाट हामी त्यो स्थानतिर जानुपर्छ भनेर यात्रा तय गऱ्यौँ। अनि ठुलो टिम थियो हेरौँ, त्यो टिममा त दिउँसो 2 बजीदेखि दौड्न लागेको, हामी फायर नखोल्दासम्म दौडेको, रनिङ गर्नुपर्ने भयो।
अब टाढैबाट दौड्नु भयो?
धेरै टाढाबाट पुरै रनिङ, दौड्या छ दौड्या छ दौड्या छ दौड्या छ दौड्या छ।
दौडिया छ दौडिया छ।
ओहो हो,
त्यहाँको स्थानीयले चाहिँ त्यो दौडिरहेको देख्दाखेरि के सोच्थ्यो होला, केही भन्दै तिनीहरू स्थानीय जनताहरूले?
जब जति हामी दौड्यौँ, जति त्यो अलि गाउँघर स्थानीय भेटिने ठाउँसम्म हामी त्यसरी दौड्नु पर्ने स्थिति बनेन।
ए
त्योभन्दा पहिलेको ठाउँहरू जति टाढा थियौँ नि हामी जङ्गलबाट आउँदाखेरि नै दौड्नु पर्ने बढी भयो।
जङ्गल जङ्गल एरियामा त्यहाँ कोही हिँड्ने मान्छेहरू बाटोमा त्यस्तो भेटिँदै भेटिन त्यो
मान्छेहरू होपलेसै भइहाल्थ्यो हेर्नुहोस्, देखेरै होपलेस हुन्थ्यो नि, के हो के हो यो अनौठो अनौठो छ।
देखेरै? कि मान्छेहरूले बलक गर्ने पनि हुन्थ्यो चाहिँ तपाईँहरूको टोलीले मान्छेहरूले हिँड्न नदिने बाटोमा त्यस्तो त्यस्तो पनि हुन्थ्यो होइन?
त्यस्तो चाहिँ हुन्थ्यो, हुन्थ्यो हुन्थ्यो,
यो बाटो नजानुहोस् केही ठिक छैन भन्नु।
त्यो चाहिँ हुन्थ्यो, हामी सम्झाउँथ्यौँ हामी।
ए त्यो चाहिँ अगाडि जानलाई अब तपाईँहरूभन्दा अगाडि कोही पनि जान सक्दैन थियो होला होइन?
त्यस्तो
सदरमुकाममा त्यो जाने कुरा भएन, तपाईँहरूभन्दा अगाडिको बाटो चाहिँ उछिनिएर जाने कुरा भएन।
भएन भएन।
त्यसमा त्यति दौड्ने दौड्दै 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 राति पुग्नु भयो होइन?
राति 10:45 बजे पुग्यौँ हामी त्यहाँ। ठ्याक्कै पुग्यौँ भन्दा पनि फायर एसआरएल ग्रुपले फायर खोल्यो
तपाईँहरू पुग्दा खुलिसकेको थियो अथवा गएर खोलेको?
सँगै हामी जब त्यहाँ पाल्पा तानसेनको दरबारको नजिकै पुगेको बेला फायरभित्र जिपरकातिर फायर खोल्यो।
ए
अनि फायर खोलिसकेपछि हामी सबै टिमभित्र गएर त्यति बेला हाम्रो कमान्डर दिपक चलाउने दाइ नै हुनुहुन्थ्यो भित्र एसआरएलको उसमा,
हजुर हजुर। यसपालि कमान्डर चाहिँ?
जाजरकोटको आधार हुनुहुन्थ्यो हाम्रो। त्यसपछि श्रमजीवी दाइ हुनुहुन्थ्यो जाजरकोटको कम्पनी भिसी।
हजुर हजुर।
अनि छतमा रहेछ क्या यस्तो पुलिसहरू खाना खान लागेको रहेछ भर्खर समय, केही यता ड्युटीमा रहेछ।
ए घरको छतमा?
त्यसले चाहिँ M16 गिरिने हाने 16 जना साथी घाइते भनेर सुरुमा हामी बाटोमा जाँदै जाँदै गर्दाखेरि कि त्यो कोलिया थियो नि, मलाई यस्तो गल्लीहरू भएको कि त्यो तानसेनको अहिले त व्यवस्थित छ तानसेन, पहिला त्यस्तो थिएन।
ए ए तपाईँहरूको टिम थियो त्यो
हाम्रो 16 जनालाई घाइते बनाएको सुरुमै।
सुरुमै जाने भित्रै छिर्दा बित्तिकै?
अनि केही टिमभित्र अगाडि पसिसक्यो, फायर खुल्दैछ।
हजुर।
पछि त्यो पछिको टिम जाँदाखेरि त्यहाँ 16 जना घाइते भएपछि उहाँहरूलाई चाहिँ फेरि त्यहीँ स्वास्थ्य चौकी नजिकै थियो, त्यहाँ स्वास्थ्यमा लिएर उपचार गऱ्यो। पछि पुलिस पनि घाइते भयो, पुलिसलाई पनि सँगै त्यहाँ चाहिँ हामी त्यसै ल्याउने लिने काम गऱ्यो।
ए
पछि फायर अनि सबभन्दा बढी त्यहाँ काम गरेको माइनले काम गरेको मनोज दाई हुनुहुन्थ्यो हाम्रो, घरहरू माइन चढाउने
तपाईँहरूको माइन्डले माइन्ड केमा चढाउनु भयो त्यो चाहिँ? त्यो जहाँ प्रहरीहरू बसेका छन् त्यही ठाउँमा
त्यो ठाउँमा यस्तो ठुलो बाटोमा
भाटावाला ठुलो माइन्ड।
ठुलो माइन,
ए त्यो एक्लै बोक्ने हुन्छ कि दुईजनाले बोक्ने?
2 जना 3 जना मिलेर
त्यसरी मिलेर बोक्ने हो? एकपटकमा एक्लैले पनि बोक्न सक्छ त्यो?
धेरै ठुलो चाप पऱ्यो भने बोक्नु पऱ्यो।
ए त्यस्तो पनि हुन्थ्यो होइन? त्यति बेला त्यो अब सेनाहरू चाहिँ छतबाट जुन हानिरहेको थिए त्यो सेनाहरूलाई त्यहीँ छोडेर जान अगाडि बढ्नुभयो कि तपाईँहरू के गर्नुभयो त्यो चाहिँ?
छोडेर हामी छोडेर साथीहरू पछाडि जो साथीहरू हुनुहुन्छ नि उहाँहरूलाई सप्लाई गर्ने टिम, त्यो उहाँहरूको भाग हुन्थ्यो, उहाँहरूको जिम्मा हुन्थ्यो।
हजुर हजुर।
अरू लड्ने टिम त लड्नै उहाँहरूको जे घाइते मात्रै हुनुभयो उहाँहरू, कसैको भएन।
उहाँहरू घाइते मात्रै हुनुभयो, मृत्यु चाहिँ कसैको भएन? नजिक परेन कि बम कस्तो भएर चाहिँ उहाँहरू बाँच्न सफल?
नजिक त नजिकै पऱ्यो, मतलब उहाँहरू बम खस्ने बित्तिकै पोजिसन लिइहाल्नुभयो क्या।
ए पोजिसनमा गएपछि?
माथि जब देखियो नि, देखिने बित्तिकै पोजिसनमा जानुभयो।
हजुर हजुर।
पोजिसनमा गएपछि घाइते हुनु, खुट्टाहरूमा सबभन्दा बढी क्षति भएको थियो उहाँहरूको।
खुट्टामा लाग्यो,
पुरै झिया झिया बनाएको थियो धेरै साथीहरूको, पुरै ब्लडिङ बोकेरै लिने।
पुरै बोकेरै लिनुभयो। त्यहाँ चाहिँ तपाईँको क्षेत्र चाहिँ कहाँ परेको थियो? प्रहरीतर्फ अथवा चाहिँ सेनातर्फ?
प्रहरीतर्फ हाम्रो
प्रहरी त त्यहाँ प्रहरीले त नियन्त्रणमा गर्नुभयो होइन?
आर्मीतर्फ त 7औं डिभिजनको परेको थियो, 6ठौँ डिभिजनको त यता हाम्रो छैटौँ हो।
ए तपाईँको छैटौँ हो होइन? ए तपाईँको चाहिँ प्रहरीतर्फ त तपाईँले नियन्त्रणमा लिनुभयो है त्यहाँ प्रहरी कार्यालय।
एकैछिन हो त्यहाँ पुरै
कतिको लडे प्रहरीहरू त्यहाँ?
खासै लडेनन्, धेरै लड्दै लडाइँ भएन हाम्रो।
धेरै लडेन है?
त्यो एकैछिन आधा एक घन्टा जति भयो होला। त्यसपछि सबै आत्मसमर्पण गरे, 200-300 कति त्यो प्रहरीले हामी नियन्त्रणमा लियौँ, आधा छोडिदिइहाल्यौँ त्यहीँ फेरि।
लिएनौँ हामीले, त्यो बिचमा लिएको पनि छोडिदियौँ हामी, बिचमा लिएकोलाई पनि केही लिएका थियौँ, फेरि केही लिएर अनि पछि
ए सँगै लिनु भएन? ए केही मात्रै लिनुभयो, केहीलाई छोडिदिनु भयो त्यहीँ?
छोडिदियो बिचमा।
त्यो लिनुपर्ने कारण चाहिँ केहीलाई चाहिँ छोडिदिने, केहीलाई लिनुपर्ने के हो? त्यो आफू सुरक्षित हुनलाई हो?
अनि यस्तो भयो, आफू सुरक्षित भन्दा पनि पछि के भयो भने त्यत्रो टिमलाई कहाँ लिनु, असुरक्षित टाइपको भयो नि त, त्यो टिमलाई पनि सुरक्षा गर्नुपर्ने, आफू पनि सुरक्षा।
ए सबै लिन गाह्रो भयो अनि केही मात्र लिनुभयो।
हो,
आफ्नो चाहिँ फर्किँदाखेरि अलिकति केही सुरक्षा हुन्छ भनेर पनि टिमहरू लिने चलन थियो कि कस्तो हो?
सुरक्षा त्योभन्दा पनि अब तिनीहरूको त्यति बेलाको मतलब मनोबललाई पनि अब गिराउन लागि पनि युद्ध नियमै त्यो हो भनौँ न।
ए त्यसरी चाहिँ नि त्यो जब तपाईँहरूको प्रहरीसँगको लडाइँ सकियो त्यसपछि चाहिँ तपाईँहरू सेना ब्यारेकतर्फ लाग्ने केही भएन?
त्यसपछि त लाग्नेतिर भएन, माथि त्यति गर्ने भनेको थियो, सातौँ डिभिजनले त्यहाँ रोकिरहने, तल मात्रै कब्जा गर्ने भन्ने थियो।
तपाईँहरू त्यति मात्रै छिटै फर्किनु भयो कि कस्तो?
छिटै फर्किहाल्यो, राति नै फर्किहाल्यो, केही नै भएन,
राति नै फर्किँदा त्यस्तो चाहिँ अप्ठ्यारो अवस्था। तपाईँ कहीँ घाइते चाहिँ हुनु पऱ्यो परेन कतै चाहिँ त्यस्तो जस चाहिँ कतै चाहिँ बम गोली केहीको लागेन है जीवनमा?
कहीँ घाइते भइएन, केही नै भएन।
पिलीमा पुग्नुभयो पुग्नु भएन?
पिलीमा पुगेनौँ। पिलीबाट जब सेना फर्किँदै गर्दाखेरि जुम्लाको बाटोबाट मैले आर्मीलाई ल्याउने काम चाहिँ गरेको क्या। त्यति बेला 60जना आर्मीहरू कब्जा परिसकेपछि जनमुक्ति सेनालाई जम्मैलाई चाहिँ लखेट्नेतिर लाग्यो, कहाँ बस्ने भन्ने भयो नि त।
त्यही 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 पिलीमा? हजुर हजुर
अब उहाँहरूको दैलेखबाट एक टिम आयो, एक टिम माथि लेखबाट आयो। पछि आर्मीलाई जाजरकोटको एउटा बारीकोट गाउँपालिका भन्ने छ अहिलेको, त्यहाँ लिने पर्ने भएपछि मैले त्यताबाट ल्याएर आयो
हजुर हजुर। सेनाको कति ठुलो टोली हो त्यो चाहिँ?
60जना। मैले चाल्नाबाट मैले गोर्खा त्यति बेला त थिएन, एकजना बटालियन कमान्डर दाईको अहिले त्यति बेला कम्पनी कमान्डर हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ पछि बटालियन कमान्डरबाट ब्रिगेड बेसी भएर रिटायर हुनुभयो क्या अरे।
कतिजनाको टिमले लिनुभयो? हजुर हजुर हजुर।
रिटायर भन्दा पनि नेपाली सेनामा पनि जानु भएन,
60 जनालाई चाहिँ अब सुरक्षा दिन अथवा चाहिँ उहाँहरूसँग हिँड्नलाई त ठुलो चाहिन्थ्यो होला त्यो टोलीमा।
केही नै पर्दैन थियो उहाँहरू, एकजना भए हुन्थ्यो उहाँहरूलाई, त्यस्तो हुँदैन थियो, एकदम धेरै अनुशासित,
उहाँले हतियारी खोसेर चाहिँ हान्ने सम्भावना हुँदैन? त्यस्तो थिएन डर तपाईँहरूलाई? त्यस्तो चाहिँ केही हुन्छ भन्ने त्यो सोचै भएन।
केही लाग्दैन थियो।
के भन्नुहुन्थ्यो उहाँहरूले चाहिँ? कुराकानी पनि हुन्थ्यो?
एउटा बाध्यताले आइयो,
कुराकानी त हुन्थ्यो होला होइन?
एकदम सौहार्दपूर्ण ढङ्गले।
ए
हामी पनि निकै माया गर्थ्यौँ, उहाँले पनि माया गर्नुहुन्थ्यो। एउटा कुकुरै आएको थियो, त्यो कुकुर पनि धेरै समयसम्म हामी जाजरकोटमै भयो।
आर्मीकै कुकुर हो? ए
त्यस्तो केही पनि हुँदैन थियो। उहाँहरूले पनि त्यति मतलब अहिलेको जस्तो चेतना त भयो के हुन्थ्यो त्यति बेला, त्यस्तो थिएन उहाँहरूको पनि।
ए उहाँले चाहिँ राम्रै ढङ्गले कुरा गर्ने, त्यस्तो चाहिँ खुलेरै कुरा गर्ने हुन्थ्यो कि?
राम्रै ढङ्गले खुलेरै अब हाम्रो हिसाबले खुलेरै जस्तो लाग्थ्यो। उहाँहरूको मनमा के थियो, मारिदिइहाल्छन् होला यिनले, कुनै दिन कुनै दिन मार्छन् होला, छोडिदिनु होला भन्ने लागेको थियो होला, बिचरा
त्यस्तो ला होला, अलिकति डर त्रास थियो होला होइन मनमा चाहिँ?
मनमा थियो होला। तर हामीले त्यस्तो कहिल्यै अनुभूति गराएनौँ उहाँहरूलाई।
ए
डर तरास वरपर खानेमा अर्को अरू भने सबभन्दा बढी मतलब हामी जे जसरी बाँचिरहेको थियौँ त्यही उहाँहरूलाई चाहिँ
त्यो पारिवारिक कुराहरू त हुँदैन थियो होइन त्यस्तो?
हुन्थ्यो।
पारिवारिक पनि हुन्छ, मेरो यस्तो बच्चा छ कि
बिहे भएको नभएको, बच्चा बच्ची भएको सबै कुरा चाहिँ हुन्थ्यो उहाँहरू।
यस्तो थियो यस्तो थियो, अब चाहिँ हामी अब कहिले छुट्छौँ भन्ने कुराहरू गर्नु गर्नु होइन,
त्यो गर्नु निकै राम्रो कुरा गर्नुहुन्थ्यो उहाँहरू त, कहिले छुट्ने होला, के गर्ने होला, हामी के गर्छौँ होला, कहाँ जाने हो भन्ने कुरा सोध्नुहुन्थ्यो उहाँहरूले।
हामी अब आर्मी जान्छौँ अथवा छोड्छौँ भन्ने
नै आर्मी त जाने कुरै थिएन उहाँहरूको त।
त्यहाँ चाहिँ हुने कुरो पनि भएन होइन भन्ने कुरा।
हुने कुरा अब उहाँहरूको एउटै कुरा के थियो भने हामी यहाँबाट गए पनि अब आर्मीले मारिहाल्छ होला, त्योभन्दा हामी केटाकेटी जोइ छोराछोरी पालेर बस्छौँ भन्ने कुरा
बरु छोडेर चाहिँ भेटघाट गरेर कतै जान्छौँ भन्ने थियो होला होइन?
त्यस्तो थियो।
त्यो भन्न फेरि आर्मीमा जान्छु भन्ने कुरा त हुँदैन भएन, अब त्यहाँ भन्ने कुरा पनि भएन होइन?
थिएन थिएन थिएन।
त्यसरी तपाईँहरूले लामो समय हिँडाल्नु उहाँहरूलाई?
लामै समय हिँडाल्यौँ।
त्यहाँबाट चाहिँ आएकाहरूलाई पछि कार्यक्रम गरेर छोडिएको थियो भन्ने सुनिन्थ्यो होइन? त्यति बेला पत्रकारहरू, मानवाधिकारवादीहरू सबैलाई चाहिँ।
एकदम हामी मानव अधिकारवादीहरू सबभन्दा मैले त्यति बेला मानव अधिकारवादी देखेको त्यहाँ टाले गाउँमा। त्यति बेला लगायतका यिनी बिबिसीका पत्रकारहरू गए, त्यहाँ चाहिँ पिलीबाट आएको सबै ऊहरू चाहिँ त्यहीँबाट हतियारहरू प्रदर्शन भयो।
हजुर हजुर। हतियारहरू प्रदर्शन।
जनमुक्ति सेनाको चाहिँ ऊ भएको परेड त्यहीँ भएको। अनि त्योभन्दा उता बारीकोटमा पहिले हामीले छोडेर अनि हामी आइहाल्थ्यौँ यता।
यहाँ त्यो चित्री भन्ज्याङको लडाइँमा पनि परेको कुरा गर्नुभयो,
चित्रे भन्ज्याङको लडाइँ हामी हाम्रो
त्यो चाहिँ कति बेलाको लडाइँ थियो खास चाहिँ? त्यो धेरै पटक भयो अरे त्यहाँ चाहिँ होइन?
धेरै पटक लडाइँ त्यहाँ त। जब हामी उता मनाकामाबाट आउँदाखेरि त्यहाँ सेल्टर लग्यो त्यो क्षेत्रतिर, त्यसपछि यता आछन् भन्ने कुरा भएपछि त्यसले चाहिँ पैदलबाट पनि आकाशबाट पनि दुइटै तर्फबाट गऱ्यो क्या, पिछा गऱ्यो हामीलाई।
हजुर। त्यहाँ पनि आयो सेनाहरू?
सेनाहरू आयो, हेलिकप्टर फायर गर्ने माथिबाट। अनि विशेष गरी सातौँ डिभिजनसँग बढी पऱ्यो क्या, हाम्रो रिजर्भ टाइपको भयो छैटौँ डिभिजन।
ए ए
छैटौँ टिमले छैटौँ डिभिजन त एक ठाउँ त उसको उसलाई नै प्रहार गर्ने स्थिति बन्यो त। उसको ड्युटीले हाम्रो ड्युटीमा चाहिँ उसले चाहिँ फायर गरे पहिला सुरुमा, पछि ऊ तल रहेछ, हामी माथि टपमा भयौँ।
हेलिकप्टरले? ए सातौँ डिभिजन। हजुर हजुर।
पछि हामीले धेरै प्रहार गरिसकेपछि त्यसकोतिर पनि ठुलो क्षति भयो भन्ने खबर चाहिँ अपुष्ट आयो। हामीले चाहिँ अब राति भयो, हामी आफै रिटर्न हुनुपर्ने त्यस्तो अवरोध केही पनि भएन।
तपाईँहरूको तर के भएको भएन?
ऊ आफै हताशाहित भयो, रातिको समय भयो, हाम्रो तर्फ केही पनि भएन।
ए, तपाईँहरूको तर्फ पनि क्षति त्यस्तो भएन त्यहाँ चाहिँ मात्रै होइन?
घाइते हुनुभयो, एकजना बहिनी घाइते हुनुभएको थियो। ड्युटीमा बसेको बेला आफ्नै हो कि भन्ने परेछ, उसलाई पनि आफ्नै हो भन्ने पऱ्यो, हामीलाई पनि आफ्नै भन्ने पऱ्यो।
हजुर,
पछि कासनबाट मात्रै थाहा भयो कि, अनि फायर भइहाल्यो एकैछिन झ्याप्पै झ्याप्पै।
सेनालाई। ए, सेना त्यति नजिकै आइपुगेका थियो उनीहरू?
यो सामान्य सामान्य
ए, त्यो त्यति सामान्य आउँदाखेरि पनि त्यति ठुलो क्षति हुनु पाएन होइन?
भएन भएन, रातको कारण राति देखिएन नै।
त्यो रातको कारण थियो अथवा चाहिँ कि रातले देखिएन होइन? अब तपाईँहरू यता पश्चिमबाट गएको बेला पनि
त्यो त पश्चिमबाट गएको त सुरु नै, त्यो त लगभग लगभग मध्य बेलाकै हो, मध्य बेलाकै।
मध्य बेलाकै हो?
सातौसँग चित्रे भन्ज्याङमा सबभन्दा बढी लडाइँ हामी बिचमा त्यसको उसमा बसिरहेको थियौँ।
हजुर हजुर
तलतिरबाट आउने फोर्सलाई रोक्नुपर्छ भन्ने थियो कि तराईतिरबाट आउँछ नि, चुचुरोमा आउने, चुरेहरूमा आउने।
हजुर हजुर। धरमपानी र त्यो चाहिँ तिनगिरीमा चाहिँ यहाँ पुग्नु भएन होइन? त्यहाँ त्यति बेला चाहिँ कहाँ हुनुहुन्थ्यो?
तिनगिरे पनि पुग्यौँ हामी।
तिनगिरीमा चाहिँ छैटौँ डिभिजनसँग धेरै परेन होइन त्यहाँ?
तिनगिरेमा हामीसँग परेन।
त्यो सातौँसँग
हो, सातौँसँग पऱ्यो, चौथो र
चौथो र सातौँ कुन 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 पऱ्यो भन्ने सुनिन्थ्यो।
चित्रे भन्ज्याङमा पनि चौथेसँग लडाइँ, चौथो र पाँचौँसँग हो।
ए
अनि यता सातौँ र छैटौँ सँगसँगै थियौँ हामी।
हजुर।
हामीसँग परेको भनेको त्यही मनोकामनामा अनि अरू क्षेत्रहरूमा पऱ्यो।
त्यसपछि त्यो चाहिँ तपाईँहरू बुटोलमा पनि जानुभयो बलकमा होइन?
बुटोलमा बलाकमा गयौँ, तौलिया र बुटोल एकै दिन हो।
तौलिया आक्रमणको बेलामा कि त्यो बुटोल हान्ने बेलामा? बुटोलमै हान्ने भनेर पनि गएको थियो अरे नि एकपटक तपाईँहरूको टोली।
बुटोलमा हान्ने पनि गएको त्यो बेला फर्क्यौँ हामी।
त्यो चाहिँ सेनाहरू बाहिर आएपछि पुरै
सेना सबै ब्यारेक छोडेपछि सूचना भएपछि हामी बाहिर रिटर्न हुनुपर्ने भयो।
त नजिक गएर थाहा पाउनु भयो कि त्यो चाहिँ कहाँ गएपछि थाहा पाउनु भयो?
त्यहाँ त टिमै थियो त पहिले, धेरै 1-2 महिनादेखि अगाडि नै टिम पर त्यहाँ त रकीको लागि गएको टिमै थियो।
ए, त्यो टिमले चाहिँ थाहा पायो सेना बाहिर आएको भन्ने।
सबै थाहा पायो।
उसो भए लडाइँको बेलामा, आक्रमणको बेलामा एउटा टिम चाहिँ भित्रै बजारभित्रै हुन्थ्यो, त्यहाँभित्रै त्यो बजारमै।
मैले पनि धेरै समयसम्म काम गरेको छु। पुरै धेरै राम्रो।
उसो भए त्यो चाहिँ एउटा टिम बजारमै बसेर चाहिँ त्यहाँबाट सूचना दिने, त्यो एउटा चाहिँ अब त्यहाँ रेकी के के गर्नुपर्ने त्यहाँको चाहिँ सबै हेरेर अनुसन्धान गरेर होइन, त्यो रेकी गरेर चाहिँ
बाटोघाटोदेखि लिएर कति छ के छ, कहाँबाट निस्किन्छ, कति बेला आउँछ के भन्छ, सबै कुरा पत्ता लगाउनुपर्छ।
त्यहाँ चाहिँ सेना बाहिर आएर बसेको भन्ने कुराहरू पहिले थाहा पाइसक्नु भएको थियो।
पहिले थाहा पाइसक्यो।
अनि बलकमा गएको बेलामा चाहिँ कस्तो भयो फेरि? तपाईँहरू
बलकमा गएको बेला खास केही पनि भएन, सामान्यतया फायर बेला बेला गर्ने टाइपको बन्यो, भीषण चाहिँ भएन, भीषण भएन, हल्का फुल्का मात्रै, रोक्ने मात्रै भयो।
भीषण चाहिँ भएन, हल्का फुल्का मात्रै रोक्ने मात्रै। यहाँले अब ती विगतमा चाहिँ धेरै द्वन्द्वकालमा लडाइँहरू भिडाइहरूमा चाहिँ परेर आफ्ना चाहिँ अनुभव अनुभूतिहरू चाहिँ अब सँगालेर चाहिँ अहिले फेरि पुनः अब विप्लव नेकपाले नेतृत्व गरिरहनु भएको, विप्लवले नेतृत्व गरिरहनु भएको नेकपामा चाहिँ आबद्ध हुनुहुन्छ र चाहिँ क्रियाशील रहिरहनु भएको छ।
हजुर हजुर।
अहिलेको यो वर्तमान राजनीतिक परिप्रेक्ष्यलाई हेर्दाखेरि चाहिँ के कस्तो चाहिँ विचारहरू आउँछन्, यहाँले चाहिँ के सोच्नुहुन्छ, के भन्नुहुन्छ?
अहिलेको अवस्थामा हेर्दाखेरि त अहिले हामी जे जे गरिरहेछौँ यो समाज विज्ञानको नियम पनि भयो। हामीले स्वाभाविकले माओवादी आन्दोलनबाट जे कुरा सिक्दै आयौँ त्यसलाई यतिकै छोडेर अरू केही गर्ने उपाय पनि त भएन। त्यस हिसाबले आजको आवश्यकता अनुसारको राजनीति विचार अथवा पार्टीको नेतृत्वमा लाग्दै गर्दा खुसी नै छौँ भन्नु पऱ्यो, खुसी छौँ। विगत जे भए पनि विगत पनि राम्रै थियो, विगतले पनि एउटा स्थान त पुर्यायो हामीलाई, हामी सबैलाई नपुर्याए पनि नागरिक चेतना देशको अवस्थामा एउटा नयाँ फेरबदल त ल्याएकै पनि छ। तर समग्रतामा हामीले जे चाहेर माओवादी आन्दोलनमा लागेका थियौँ त्यो चाहिँ केही कुरा पुगेन, अधुरै भयो।
यहाँले यो महत्त्वपूर्ण समय हाम्रो यो सुनौलो टिभीको लागि आफ्ना विचार र चाहिँ आफ्ना अनुभूतिहरू राख्नुभयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई, धेरै राम्रो अवसर दिनुभयो। यो पुरानो एउटा माओवादी आन्दोलनको आफ्नो जीवनमा भोगेको भोगाई, अब अहिले पनि हामी निरन्तर क्रान्तिको दौरानमा रहेको सानो अनुभूति पनि राख्ने मौका दिनुभएकोमा धन्यवाद छ यहाँलाई।